आँखा बस्यो नानीमा भन्दै गीत गाउने केटाको इज्जत गयो पानीमा, मेसेज गएछ नानीमा।
सुजन चापागाई भन्ने चाहिँ नेपाली डिडी पनि आइसकेको रहेछ है गाइस।
यस्तो मान्छेहरूले टार्गेट गर्ने भनेको चाहिँ यङ केटीहरूलाई क्या। उनीहरूले त अब अभियसली होइन स्टार स्ट्रक हुन सक्छ नि त। ओ my God.
Sujan चापागाईको रिप्लाई आइसकेको छ। फाइनली उहाँ लेख्नुहुन्छ।
हेलो गाइस, इन्ट्रो त हेरिहाल्नुभयो। सो आज हामी नेपालको फेमस सिङ्गर सुजन चापागाईको लेटेस्ट कन्ट्रोभर्सी बारेमा डिस्कस गर्छौँ, जसमा हामीले उनलाई किन सोसियल मिडियामा ट्रोल बनाइरहेको छ एन्ड यो ट्रोलमा उनको रिप्लाई के छ सबै देखाउनेवालामा छौँ। सो सबैभन्दा पहिला यो कन्ट्रोभर्सी किन स्टार्ट भयो हजुरहरूलाई बुझाउन मैले एउटा भिडियो प्ले गरिदिन्छु।
हो यो सुजन चापागाई कन्ट्रोभर्सी। आउनु सुरुदेखि सुरुवात गरौँ। यो सबै सुरुवात भएको टिकटकबाट, जहाँ तपाईँले यस्तो खालको स्क्रिनसट देख्न सक्नुहुन्छ, जहाँ सिङ्गरले एउटा माइनर केटीसँग अश्लील कुरा गरेको हामीले देख्न सकिन्छ। जहाँ तपाईँले रेडिटमा देख्न सक्नुहुन्छ, यो 2 वर्ष अगाडिको कुरा भनिएको छ र एउटा माइनर 15 वर्ष केटीसँग कुरा गरेको पनि भनेको छ। तर यो एउटा सिरियस केस हो, त्यसैले यो चाँडोभन्दा चाँडो इन्भेस्टिगेसन होस् र यो कुरा रियल हो भने सजाय पनि पाउनुपर्छ र रियल होइन भने जसले र्युमर फैलाएको छ त्यसले पनि सजाय पाउनुपर्छ। यति।
यो हेरेर त हजुरहरूलाई थाहा भइहाल्यो, सुजन चापागाईले केटीहरूलाई मेसेज गरेर जेपिटी बोलेको एन्ड यस्तो स्क्रिनसट भइरहिरहेको, जसमा एउटा दिदीले आफूलाई पनि त्यस्तै मेसेज आएको एन्ड भ्यानिस मोड अन गरेको हुनाले उहाँको इन्टेन्सन खराब भएको भन्ने तर्क दिनुभएको छ। त्यो पनि हेरिहालौँ।
अनि त्यस्तो एउटा मान्छे थियो कि भेरी फेमस है, अनि इन्स्टाग्राममा फलो आयो कि अलमोस्ट एक डेढ वर्ष अगाडिको कुरा हो यो, ठ्याक्कै टाइम त मलाई थाहा छैन। अनि फलो आयो, फलो ब्याक दिएँ अभियसली राइट। फलो ब्याक दिएँ अनि हाई के छ त अब त्यो कुरा गर्नुभयो भने हेलो भन्ने, खाना खानुभयो त्यस्तो त्यस्तो कुरा गर्नुभयो कि ठिक छ अँ खाएँ खाना। त्यसपछि स्टार्ट भयो भ्यानिस मोड अन गर्नुभयो क्या उहाँले। अनि त्यसपछि मलाई डर लाग्यो, मलाई फिसी लाग्न थालिहाल्यो, okay this person is not good जस्तो मलाई भाइब्स आउन थाल्यो क्या। अनि त्यसपछि भ्यानिस मोड अन गर्नुभयो, मैले अफ गरेँ, अनि फेरि अन गरेर के के म्यासेज लेख्न थाल्नुभयो। अनि मैले थाहा पाएँ त्यो मान्छेको इन्टेन्सन के रहेछ भनेर। त्यो मान्छेको जति नै काम मन परे पनि मैले थाहा पाएँ reality, okay this person is not good भनेर मैले हटाइदिएँ है। अनि त्यसपछि I was not the only one कि इभन मैले त्यसपछि कति पछि साथीहरूसँग यसो बस्दाखेरि कुरा सेयर गर्दाखेरि मेरो साथीले अब मलाई पनि भनेर भन्यो क्या। I was so shocked क्या, like oh my god this person is really bad जस्तो त्यसपछि मलाई फिल हुन थाल्यो। अनि मलाई जस्तै म्यासेज गर्ने त्यस्तो दुईजना मान्छे अर्को आफ्नै साथी साथी सर्कलमा मैले भेट्टाएँ क्या। अनि मैले के भन्न खोजेको भन्दाखेरि चाहिँ अब हामी त बुझिहाल्यौँ सक्यो होइन त्यो कुरा। यस्तो मान्छेहरूले टार्गेट गर्ने भनेको चाहिँ यङ केटीहरूलाई क्या। उनीहरूले त अब अभियसली होइन स्टार स्ट्रक हुनसक्छ नि त, ओ my God यो सेलिब्रिटी यस्तो खतरा मान्छेले मलाई म्यासेज गर्यो फलो गर्यो भन्ने हुन्छ, अनि त्यसपछि रिप्लाई गर्यो अँ यो भेट्न आऊ भन्ने जे पनि त हुनसक्छ नि, हो कि नै भन्नु न। यस्तै यस्तै हुँदो रहेछ क्या केसहरू चाहिँ। मैले त्यस्तै गर्छ त्यो मान्छेले भनेर भन्न खोजेको त होइन, अब I don't know के छ कस्तो छ, त्यसपछि मलाई थाहा पनि छैन। नि आज मैले त्यो मान्छेको फेरि भिडियो देखेँ मेरो एफआइपीमा, अनि मलाई ठ्याक्कै याद आएर मैले सेयर गर्न खोजेको। के हुन्छ भन्दाखेरि भर्खरै टिनेजहरू लाग्दाखेरि अब अहिले त एकदम सतर्क भइसक्यो मान्छेहरू, थाहा हुन्छ कस्तो के what is right what is wrong भनेर आफै पनि डिसिजन गर्न सक्ने भइसक्छ। त्यो सानो सानो नानी 16-17 वर्षको हुन्छ नि, भर्खर भर्खर टिनेज लागेको, थाहा हुँदैन कि ओहो यो मान्छे है यस्तो मान्छेले म्यासेज गर्यो भनेर साथीहरूलाई सुनाउने एन्ड अल हुन्छ। ठिक छ म्यासेज गर्नुसम्म ठिकै छ, त्योभन्दा फर्दर चाहिँ केही हुनु भएन। एकदमै आफू सतर्क हुनु, को मान्छेले के म्यासेज गर्दैछ, स्टार स्ट्रक कहिले पनि नहुनु, कोही पनि पर्सन is not देउता।
उहाँले यो भिडियो हालेपछि कन्ट्रोभर्सी अझै लामो भएको एन्ड यो कन्ट्रोभर्सीले सुजन चापागाईलाई चुप बस्न नदिएको भएर उहाँले एउटा स्ट्याटस लेख्नु भएको छ, जुनलाई मैले हजुरहरूलाई पढेर सुनाउने नै छु। उहाँले भन्नुभएको छ, केही दिन यता सोसल मिडियामा मसँग सम्बन्धित प्राइभेट मेसेजका सन्दर्भमा आएका तथ्यहरूको बारेमा म अत्यन्त चिन्तित एवं दुखी भएको छु। विगतमा मसँग निकट सम्बन्धमा रहेका अनि मैले नजिक ठानेका साथीहरूसँग मेसेज आदान प्रदान गरेको कुरा सत्य हो, जसबाट उत्पन्न भएको दुखद परिस्थितिको निम्ति म अन्तर्हृदयदेखि नै माफी माग्न चाहन्छु। तर जे जति सामग्रीहरू सोसल मिडियामा आएका छन् ती सबैका सबैप्रति चाहिँ म अनभिज्ञ छु। मेरो सोसल मिडिया मैले मात्र ह्यान्डल गर्न सम्भव नभएको हुँदा विभिन्न कालखण्डमा सोसल मिडिया म्यानेजमेन्टले व्यवस्थापन गर्ने गरेको र सोही समयमा केही कतै दुरुपयोग भयो कि भन्ने मेरो प्राथमिक अनुमान छ। साथै मेरो नामका धेरै फेक अकाउन्टहरू सक्रिय रहेको जानकारीमा आएको छ। यी अनुत्तरदायी हरकतका विरुद्ध आवश्यक छानबिन प्रक्रिया सुरु गरिसकेको छु। मेरो अस्ट्रेलिया साङ्गीतिक यात्रा सकिए लगत्तै नेपाल गएर कानुनी उपचारमा जानेछु। अन्त्यमा मेरो बदनियत नहुँदा नहुँदै यहाँहरूले बेहोर्नु परेको समस्याको निम्ति माफी चाहन्छु।
उहाँले यति भनेपछि उहाँको यो स्टेटमेन्टलाई रिप्लाई दिँदै रतन कार्की एन्ड पाण्डे सुबिनले आफ्नो तर्कहरू दिनुभएको छ, जुनलाई मैले देखाइहाल्नेछु।
सुजन चापागाईको रिप्लाई आइसकेको छ। फाइनली उहाँ लेख्नुहुन्छ, उहाँको लेखाइलाई म अलिकति, उहाँ लेखक पनि हो, त्यसले गर्दा मिठो लाग्यो मलाई चाहिँ। उहाँ भन्नुहुन्छ, प्राइभेट म्यासेजहरू सत्य हो, मैले आफ्नो सर्कलको मान्छेसँग केही कुराकानी गरेको हो, तर मैले मात्रै ह्यान्डल गर्न नसक्नको कारणले गर्दा सामाजिक सञ्जाल ह्यान्डल गर्ने एउटा म्यानेजर अथवा कुनै साइट हेर्ने वर्करले अथवा स्टाफले यो गरेको हुनसक्छ भन्ने उहाँको आशंका। र उहाँले अहिले अस्ट्रेलियामा आफ्नो टुर सम्पन्न गरेपछि नेपाल आए लगातारै यो कानुनी उपचारमा जान्छु म, होइन, हजुरको विश्वासलाई गुम्न दिनुहुन्न। यो यस्तो राम्रो मिठो लेख्नु भएको छ। उहाँ गलत हुनुहुन्छ, उहाँ जानु, तर जुन तरिकाले ट्रोल भयो नि त एक्कासी एक दुई दिनमा यत्रो हाइप लियो नि त सामाजिक सञ्जालमा, यो सत्य हो। यसलाई कसरी ह्यान्डल गर्ने, के गर्ने, कानुनी उपचारमा गइन्छ। त्यो धैर्यता रहनुहोस्, तपाईँहरूको म माथि भएको विश्वास म तोड्ने छैन। क्या मिठो लेख्नु भएको छ, राइटर पनि हो। उता म्यासेजमा के कस्तो लेख्नुभयो लेख्नु भएन त्यो पछि हिसाब होला। अब मेरै बहिनी भयो भने त चित्त दुख्थ्यो नि त एउटा हिसाबले, होइन, फ्यामिलिस्ट हिसाबले सोच्ने हो भने त एउटा राष्ट्रको सबभन्दा अहिले टप लेभलको एउटा सिङ्गर भएको नाताले जो जस्तो भयो भने आफ्नो दिदीबहिनी राखेर।
उहाँले अहिले भनिरहनु भएको छ he is going to take the legal action, which is very nice. कोही मान्छेलाई एलिगेसन लाग्छ भने गएर लिगल एक्सन लिनु भनेको त्यो सबैभन्दा राम्रो कुरा हो। किन भन्दाखेरि कोही मान्छेको पनि चरित्र हत्या गर्ने अधिकार कसैको पनि छैन र कसैलाई पनि त्यो अधिकार हुनु पनि हुँदैन। यस्तै हो भने हरेकको चरित्र हत्या हुनको लागि धेरै समय पनि लाग्दैन। मान्छेले आवाज उठाइरहँदाखेरि, कुरा उठाइरहँदाखेरि मान्छेको नाम, मान्छेको तस्बिर राखेर बोल्नु भन्दाखेरि पनि भइरहेको घटनामा समसामयिक विषयवस्तुमा बोल्ने गरियो भने चाहिँ धेरै राम्रो हुन्छ। त्यही भएर म भिडियो बनाउँछु जहिले पनि, मेरा पनि कुराहरू राख्छु म, तर कहिले पनि मान्छेको नाम अङ्कित गरेर मैले खासै भनिरहेको हुँदैन। किन भन्दाखेरि मान्छेले गरेका व्यवहार धेरैसँग मिल्न सक्छ, तर त्यो मान्छेको नाम र अनुहारले चाहिँ चरित्र नै हत्या गर्ने गर्दछ। उहाँले भन्नुभएको कुरा के छ, क्लियर छ। म अहिले अस्ट्रेलियाको टुरमा छु, नेपाल फिर्ता भइसकेपछि म लिगल एक्सन लिन्छु, which is very positive part. किनभने यदि कसैले आरोप लगाएको रहेछ भने उनीहरू पनि कानुनको फन्दामा पर्छ र यदि तपाईँले गल्ती गर्नुभएको रहेछ भने पनि तपाईँ पनि कानुनको फन्दामा पर्नुहुन्छ। त्यो सिम्पल एन्ड क्लियर कुरा भयो। अर्को भनेको विगतमा भएका कुराहरू, धेरै नजिक भएर बसिएका सम्बन्धहरूसँग गरेका कुराहरू पनि हुन सक्छन्। त्यो कारणले गर्दाखेरि जो कोहीमा पनि पुग्न गएको हानिप्रति चाहिँ म क्षमार्थी छु भन्नुभएको छ। त्यो अब उहाँहरूकै कुरा भयो, जो पीडामा पर्नु भएको होला अथवा उहाँले गर्नुभएका पीडाका कुराहरू त्यो उहाँहरूमै छोडिदिउँ। र अर्को कुरा पनि के गर्नुभएको छ भन्दाखेरि सोसल मिडिया ह्यान्डल गर्न म एक्लैले सक्दैन, मैले मात्र गरेको हुँदैन र त्यहाँ अरू मान्छे मैले जसलाई अरू ह्यान्डल गर्न बसेका हुन्छन् उहाँहरूले पनि गर्नु भएको हुनसक्छ अथवा त्यहाँबाट पनि आएको हुनसक्छ त्यो कुराहरू भनेर भनिएको छ। त्यही भएर धेरै बेलामा चाहिँ के हुन्छ भन्दाखेरि मान्छेहरू एउटा ठाउँमा मुकाममा पुगिसकेपछि खुट्टा तान्न खोज्छन्, धेरैजनाले खोज्छन्। हामी सानो सानो केही गर्न खोज्दा त धेरै मान्छे लागि परेका हुन्छन्, कोही एकदमै ठाउँमा पुग्दाखेरि त्यो हुनसक्छ। तर कुरा कहाँनिर आयो भन्दाखेरि सबैलाई त्यस्तो म्यासेज गर्छन् भने तपाईँको आइडीबाट त्यस्तो म्यासेज गर्छन् भने चाहिँ तपाईँ पनि अवेर हुनुपर्छ। किनभने तपाईँलाई फसाइँदैछ भनिसकेपछि त त्यो तपाईँको नजिकको सङ्गतलाई पनि तपाईँले फेर्नु पर्यो।
र अब यति हेर्दै सुजन चापागाईले एक्सन लिने भएपछि पुलिसले नै यो विषयलाई राम्रोसँग छानबिन गरेर दोषीलाई कारवाही गरिहाल्नेछ। एन्ड हजुरहरूलाई यस्तै न्युज कन्ट्रोभर्सीहरूको भिडियो हेर्न मन लाग्छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। Thanks for watching.